नमस्ते, म मनोज बोगटी। आज म तपाईहरुलाई तीन चारवटा भिडियो देखाउँछु र केही गम्भीर कुराहरू पनि गर्छु, किनभने हामीसित आफ्नो विवेक छ। अब पनि त्यो विवेक प्रयोग गरेर निष्कर्ष निकाल्न सकिएन भने हामीले स्वीकार्नुपर्छ हामी विवेकहीन प्राणी हौँ। कुनै पनि सामाजिक, जातिक वा राजनैतिक विवाद छ भने त्यसमाथि छलफल हुनुपर्छ, बहस हुनुपर्छ, डिस्कोर्स हुनुपर्छ। यसले नयाँ बाटो प्रदान गर्छ। त्यही बाटो हिँडेर समस्याको समाधान निकाल्नु नै बुद्धिमत्ता हो भनेर मानिन्छ। सबैले जनताकै सुर्ता गर्छन्, जाति र माटोकै सुर्ता गर्छन्, तर बहसको कुरा हो, त्यो सुर्ता बनावटी हुनु भएन, देखावटी हुनु भएन। आजको राजनैतिक समाजको यो जुन स्थिति छ, यो अहिलेका नेतृत्वको कारण मात्र भएको होइन। यो स्थिति बनिनेको पछिल्तिर ठुला ठुला कन्सपिरेसीहरूको हात हुन्छ। किनभने राजनीतिमा बाहिर एउटा कुरा हुन्छ तर भित्र अर्कै कुरा हुन्छ। हामी राजनीतिको बाहिर कुरालाई मात्र देख्छौँ, भित्री कुराबारे कसैले कुरै पनि गर्दैनन्। जबकि सचेत हुनुपर्ने कुरा हो राजनीतिको भित्री कुरामा। भित्री कुरामा सचेत नहुँदा राजनीतिको बाहिर कुरा पनि हाम्रो लागि चाहिँ, हाम्रो सवालमा चाहिँ घातक साबित बन्दो रहेछ। पहाडमा अङ्ग्रेज कालदेखि नै यो यस्तो किसिमका कन्सपिरेसी छ। किनभने पहाड लडतरो क्षेत्र होइन, यो अन्तर्राष्ट्रिय सिमानाहरूले घेरिएको ठाउँ हो। कलकत्ताबाट अङ्ग्रेजहरू दार्जिलिङ आएको पनि यही कारण हो। सबै छिमेकी देशहरूमाथि निगरानी गर्न अङ्ग्रेजहरू दार्जिलिङ छिरे। यहाँ बस्न थालेपछि मात्र यहाँको इकोनोमिक ग्रोथमाथि अङ्ग्रेजहरूले काम सुरु गरेका हुन्। चिया हेर्नुहोस् न, सोझै अन्तर्राष्ट्रिय मार्केटमा त्यसै पुगेको होइन, अङ्ग्रेजहरू थिए त्यसकारण सोझै अन्तर्राष्ट्रिय मार्केटमा पुगे। प्लान्टर्सले अन्तर्राष्ट्रिय उद्योगमा, चियाको उद्योगमा अरू लगानीकर्ताहरू नछिरोस् भनेर यस क्षेत्रको प्रोटेक्सन गर्थे। यसै कारण त इनर लाइन पर्मिट, हिल ट्राइबहरू लागू गरिएको हो नि पहाडमा। अङ्ग्रेजपछि यो भूभागलाई बङ्गालमा राखियो। सङ्घीय प्रणालीले दिएको अधिकार यो भूभागमा पनि लागू होस् भनेर, किनभने त्यसअघि त भारतको कानुन दार्जिलिङमा लागू नै हुँदैन थियो। इतिहास कोटाउनु भयो भने थाहा हुन्छ। दार्जिलिङ रिसोर्सहरूको राजधानी हो। जसै डाल्टन हुकरले यहाँका औषधीय वनस्पतिहरूमा बारेमा चाहिँ विशद खोज अनुसन्धान गरेका छन्। भनिन्छ विश्वका 8वटा मेडिसिनल हटस्पट प्लान्टहरूको, मेडिसिनल प्लान्टहरूको हटस्पट जोनहरूमध्ये एउटा चाहिँ हाम्रै हिमालय क्षेत्र पनि हो। यही भएर त रामदेवले 50 एकड जमिन मागेको विमल गुरुङलाई, ताकि यहाँ रहेको औषधीय वनस्पतिहरूको विश्व व्यापार गर्न सकोस्, सजिलो होस्। तर अब रामदेव परे बीजेपीलाई फन्ड दिने इकाइ ममता ब्यानर्जीलाई त्यो पचेन। त्यसपछि भयो गतिलो कन्सपिरेसी र हटाइयो विमल गुरुङलाई र राखियो ममतालाई सहज हुने नेतृत्वलाई पहाडमा। यस्ता कन्सपिरेसीहरूको मूल थलो बन्दै आइरहेको छ पहाड। जस्तो 1951को जनगणनामा हामी थियौँ 96% नेपाली भाषी गोर्खा, तर बङ्गालको कङ्ग्रेस सरकारले ठुलो कन्सपिरेसी गर्यो, मातृभाषाको आधारमा जनगणना गर्यो। त्यसैले भोटेले भोटिया, शेर्पाले शेर्पा, राईले राई, लिम्बूले लिम्बू, गुरुङले गुरुङ, अथवा भनौँ न सबै जात गोष्ठीले आफ्नो आफ्नो मातृभाषालाई प्राथमिकता दियो त्यो जनगणनामा। नदिउन् पनि कसरी र, जबकि सबैको मातृभाषा छ। जनगणनापछि पहाडमा गोर्खा 19% मात्र भयौँ। त्यसपछि काङ्ग्रेस सरकारले अलग प्रान्त मागिरहेको गोर्खा लिगलाई भन्यो 19%लाई के को अलग प्रान्त? हेर्नुहोस् त कस्तो कन्सपिरेसी, कस्तो हुँदो रहेछ सरकारको कन्सपिरेसी। ममता ब्यानर्जीको हरेक जात गोष्ठीको बोर्ड बनाउने कुटनीति पनि गोर्खाल्यान्डको आवाज दबाउने कन्सपिरेसी नै थियो। तर हरेक जात गोष्ठीलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जात गोष्ठी, आफ्नो समाजको संरक्षण गर्ने हक छ, अधिकार छ। यता हरेक जात गोष्ठीलाई त्यो हक र अधिकार त दियो, तर त्यसको साटो गोर्खा एकता चाहिँ छिन्यो। यसैले आन्दोलन दबाउन सरकारहरूलाई बडो सजिलो भयो। पहाड तराई र डुवर्स मिसाएर गोर्खाल्यान्ड माग्दै गरेका सुभाष घिसिङले हेर्नुहोस् त, छोडे कि छोडेनन् त मालमेटेली, छोडे कि छोडेनन्। इकोनोमिक गोर्खाल्यान्डमा इकोनोमिक क्यापिटल बन्न सक्ने सिलगढीलाई, सिलगढी त हाम्रै महकुमा थियो नि, खोतल्यौँ भने हरेक सम्झौतापछि केन्द्र र राज्यको ठुलो ठुलो कन्सपिरेसी रहेको पाउँछौँ, तर यसबारे कहिले पनि कसैले पनि चर्चा गरेको हामीले सुन्दैनौँ।
गाह्रो छ नि त यसबारे चर्चा गर्नु। अब एब्जर्भ एरिया एक्ट 1954लाई 2017मा रिपिल गरियो। यो रिपिल गर्दा हामी बङ्गालबाट अलग्ग हुनुपर्ने हो नि, तर केन्द्र सरकारले यस क्षेत्रमा प्रशासनिक प्रक्रिया यथावत रहन्छ भनेर संशोधन ल्यायो। तपाईँहरूलाई थाहा छ 1917 आन्दोलनको सम्झौताले बिथोलेको थियो, पहाड त थिलथिलो बनेको थियो, धरपकड चलिरहेको थियो, कुर्की चलिरहेको थियो, घर घरमा पुलिस बसिरहेको बेला यो एक्ट रिपिल गरियो। यसको आलोचना, बहस अथवा प्रतिवाद गर्ने स्थिति थियो त पहाडमा? थिएन। अब यसलाई केन्द्रको कन्सपिरेसी मान्ने कि नमान्ने त बहस त गर्नुपर्छ नि अघि। यसै कारण बङ्गाल सरकारले राज्यमा ल्याएका विभिन्न स्किम पहाडमा पनि लागू गर्न स्वाभाविक हो। ममता ब्यानर्जीको केही दोष छैन। पहाड अनेकौँ रिसोर्सहरूको राजधानी मात्र होइन, रेभेन्यू जेनेरेसनमा पहाडको ठुलो र बलियो भूमिका छ। अब 2016 र 2017 हिन्दू पत्रिकाको रिपोर्ट अनुसार बङ्गालको कुल राजस्वमा पहाडको योगदान थियो कति? 15.2%। अब यसलाई पैसामा कन्भर्ट गर्दा यो रकम हुँदो रहेछ 20,000 करोडभन्दा पनि धेर। पहाडबाट बङ्गालले लाने चाहिँ 20,000 करोडभन्दा पनि धेरै, तर दिने चाहिँ 2,000 करोड बेसीमा बेसी। हेर्नुहोस् त, हामी त त्यसै पनि लस्टमा रहेछौँ। यो 2,000 करोडमा पनि कति करोड नेताकोमा जान्छ, कति करोड जनताकोमा जान्छ, अब त्यसको विश्लेषण मैले गर्नुपर्छ र तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ। एनिवे, दार्जिलिङको रिसोर्सहरूमा सबैभन्दा प्रमुख हो जमिन। आजको सवालमा अहिले ममता ब्यानर्जीको सरकारले त्यही जमिनलाई केन्द्र गरेर विभिन्न स्किमहरू ल्याएकी छन्। मुख्यमन्त्रीको काम हो स्किम लागू गर्ने। तर अब उत्तर बङ्गालका तराईको जमिनी स्टाटसलाई ध्यानमा राखेर ल्याएको स्किम पहाडको जमिनी स्टाटसमा फिट होला के त? सबैभन्दा बलियो प्रश्न त यही हो। सबैभन्दा पहिला बहस त यसैमा हुनुपर्ने हो। यसै कारण ज्ञान अथवा गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले यही चर्चाको सुरुवात अहिले फ्लोरमा गरिरहेको छ। दार्जिलिङ पहाडको अलग्गै संवैधानिक महत्त्व छ। यसैले त पहाडमा दुई दुईवटा व्यवस्था दिएको, दागोपापो र जिटिए। यस क्षेत्रको संवैधानिक महत्त्व नहुनु हो भने किन पो दिन्थ्यो र दागोपापो र जिटिए पहाडलाई? पहिचानको आन्दोलन त, छुट्टै राज्यको आन्दोलन त देशैभरि चलिरहेको छ नि, तर अरूलाई दिएन नि त दागोपापो र जिटिए जस्ता व्यवस्था। यसै कारण पहाड र पहाडी भूमि खेलाइची कुरा चाहिँ पटक्कै होइन, यसलाई खेलाइची लिनु हुँदैन। अब यस्तोमा scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme ल्याएर 5 डेसिमल पट्टा दिने भनिँदैछ, जसको सर्वे गरिँदैछ। तर श्रमिकसित त लिजधारी मालिकले दिएको पर्मेसिभ पोजिसन छ। यस्तोमा कुनै ऐन ल्याएर ती पर्मेसिभ योजनामा रहेका श्रमिकहरूलाई जति जति उनीहरूसित जमिन छ उति उति जमिनको पट्टा दिने योजना पो आउनुपर्छ, होइन र? ज्ञानले भन्दै आइरहेको छ। 3वटा नोटिफिकेसन आएको छ। खेला यी 3 नोटिफिकेसन र स्किमको छ नोटिफिकेसनहरू। ज्ञानका संयोजक वीरेन्द्र रसाइलीले ती 3 नोटिफिकेसन र स्किमको अन्तर सम्बन्ध कसरी र यी 3 नोटिफिकेसन एकअर्कामा कनेक्टेड कसरी छ त्यसको पर्दाफास गरेका छन्।
एउटा यस्तो प्रकारको एउटा नोटिफिकेसन आउँछ र सम्पूर्ण डिएमहरूलाई यस्तो प्रकारको एउटा नोटिफिकेसन उहाँहरूको टेबलमा आउँछ। यो नोटिफिकेसनमा एउटा कुरा लेखिएको हुन्छ, स्किम हुन्छ। त्यो स्किमले के भनेको छ भन्दाखेरि तपाईँहरूले पहिला सुरु बुझ्नुपर्ने कुरा हो, तपाईँहरूले पाउँदै गरेको जमिनको स्किम के हो। कुनै पनि कुरा सरकारले जब लागू गर्छ पश्चिम बङ्गालभित्र एउटा स्किमको आधारमा आउँछ। जस्तो तपाईँहरूले अहिले आमाहरूले पाउनु गर्दै गरेको यो गृहलक्ष्मी योजना हुन्छ होइन, त्यो एउटा स्किम हो। जसरी पानीको तपाईँहरूकोमा आइरहेको स्किम छ त्यो स्किम हो होइन। त्यसरी नै नानीहरूले तपाईँको पढ्नुको लागि पाइरहेको धेरैवटा स्किम छ। यसरी नै धेरै प्रकारको स्किमहरू सरकारले लिएर आउने गर्छन्। त्यही स्किमहरूभित्रमा एउटा स्किम यो थियो। यो स्किममा के लेखिएको छ त भन्दा scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेको चाहिँ एउटा स्किम जसले चाहिँ नर्थ बेङ्गलभरि जति पनि चिया बगान छ त्यहाँनिर बसोबासो गर्ने चियामा काम गर्ने श्रमिकहरू जो चाहिँ ल्यान्डलेस छन्, जसकोमा चाहिँ आफ्नो नामको कुनै जमिन छैन, आफ्नो जमिन छैन, उहाँहरूलाई चाहिँ यो स्किम लागू गरिनेछ भनेको। बुझ्नुभयो?
तपाईहरुले पाउनु गरेको स्कीम ल्यान्डलेस चिया बगानको श्रमिकहरू हुनुहुन्छ तपाईहरु, त्यसको आधारमा तपाईहरुलाई चाहिँ यो स्कीम बाँडिँदैछ भनेर तपाईहरुलाई 5 डेसिमल तपाईहरु मात्र नभएर सम्पूर्ण नर्थ बेंगलको अरू डिस्ट्रिक्ट्सहरूलाई पनि आएको यो स्कीम हो। यहाँसम्म बुझ्नुभयो? अब यो स्कीमले के, यसको अब्जेक्टिभ, एउटा स्कीम आएपछि यसले के गर्न चाहेको हुन्छ त? यो स्कीमले गर्नुपर्ने कुरा के हो भन्दाखेरि जति पनि जसको हामी कसैको पनि कागजपत्र जमिनको छैन या कसैको जमिन छैन, उनीहरूलाई चाहिँ अब 5 डेसिमल जमिन दिने भयो। यहाँसम्म ठिकै छ, तपाईँले जमिन पाउनुहुँदैछ, कति राम्रो कुरा हो। जमिन जुन चाहिँ तपाईँकोमा छ तर त्यो जमिनको कागज छैन, त्यसमा तपाईँले 5 डेसिमल जमिन पाउनुहुँदैछ, राम्रो कुरा हो। सरकारको पहल हेऱ्यो भने राम्रो कुरा हो। तर यहाँनिर एउटा कुराले चाहिँ मार खाइदियो, त्यो चाहिँ के हो भन्दा यो 5 डेसिमल दिनुभन्दा अगाडि चाहिँ तपाईँको सम्पूर्ण हातमा भएको जमिनलाई चाहिँ सरकारले पहिला आफ्नो खातामा हाल्छ। यो कुरा चाहिँ अलिकति अर्को भयो। फेरि 5 डेसिमल तपाईँको जुन चाहिँ जमिन छ, 5 डेसिमल जमिन कत्रो हुन्छ भन्दा उयो बनिरहेको घर जत्रो छ त्यत्रो तपाईँको 5 डेसिमल जमिन हो। बुझ्नुभयो? तपाईँहरूले डेसिमल भन्दाखेरि कत्रो के भन्ने हाम्रो श्रमिकहरूलाई थाहा नहुन सक्ला। उहाँ देखिरहेको त्यो च्यादरको घर जत्रो जमिनलाई चाहिँ 5 डेसिमल जमिन भनेर हामीले भन्न सक्छौँ। यत्रो जमिन तपाईँहरूलाई दिन्छ, तर कसरी तपाईँको इस्कुसको मचान भएको झ्याङ, तपाईँको जुन चाहिँ खोर छ, तपाईँको गोठ छ, तपाईँको बारी छ, तपाईँको अलैँची बारी छ, तपाईँको बाँस गाडी छ, तपाईँको भस्मे छ, कुलेन बारी छ, तपाईँको बाबा बोजू गाडेको जुन चाहिँ कपुर छ, यो सम्पूर्ण जमिन चाहिँ सरकारले पहिला आफ्नो खातामा गर्छ। त्यसको बादमा चाहिँ 5 डेसिमल तपाईँहरूलाई दिन्छ। यसले चाहिँ म एउटा श्रमिक भएको कारणले यसले चाहिँ मलाई डर लागेको।
तिनको तर्क छ, पहिलो नोटिफिकेसन स्कीम पनि थामेर, स्कीम भनेको scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme भनेको। यो स्कीमले ल्यान्डलेस श्रमिकहरूलाई, भूमिहीन श्रमिकहरूलाई 5 डेसिमल होमस्टेड पट्टा दिन्छ। 24 जुलाई 2023 को दिन बसेको क्याबिनेट मिटिङले यो scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal यो स्कीम एप्रुभ गरेको थियो। यही स्कीम खामेर नोटिफिकेसन निकाल्यो, पहिलो नोटिफिकेसन निकाल्यो र भन्यो प्रयोग नगरिएको जमिन सर्वे गर, एलिजिबल श्रमिकहरूलाई छुट्याऊ र सर्वे गरिसकेपछि प्रयोग नगरिएको खाली जमिन एजम्सनको निम्ति प्रपोजल पठाउनु भनेर डिएमलाई निर्देश आयो। नोटिफिकेसन डिएमलाई आयो, तर तातिए अनित थापाहरू। नोटिस डिएमलाई आएको थियो, मैदानमा उत्रे अनित थापाहरू। नोटिफिकेसन र स्कीमले स्पष्ट भनेको छ, scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme लागू गर्न अथवा 5 डेसिमल पट्टा दिने सर्वे गर्नु र सर्वेपछि जमिन रिज्युम गर्न प्रपोजल पठाउनु। यसैको व्यापक विरोध भयो। अनित थापाले त्यो विरोध थेक्न सकेनन्। यसैले कालेबुङमा पार्टीको भागप्रमुखको स्थापना दिवस पारेर मुद्दाबाट युटर्न लिए र भने जनताले भनेको कुरा मैले बुझेँ, ठिकै हो जनताले भनेको, अब जोसित जति जति जमिन छ सबै जमिनको पट्टा दिलाउनेछु। तर फेरि कुरा उल्टो भयो। अहिले फेरि त्यही पहिलो नोटिफिकेसनको आधारमा अथवा scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme लागू गरेर 5 डेसिमल पट्टा दिन सर्वे चलिरहेको छ। हेर्नुहोस्, 3 नोटिफिकेसनबारे कुरा क्लियर हुनुपर्छ। विरोधपछि दोस्रो नोटिफिकेसन आयो जसमा भनिएको छ डिपार्टमेन्ट नोटिफिकेसन नम्बर 3076 LP अर्थात् पहिलो नोटिफिकेसनको सर्वे गर्ने कामलाई अर्को अर्डर नआइन्जेलसम्म होल्डमा राख, दोस्रो नोटिफिकेसन। त्यसपछि आयो तेस्रो नोटिफिकेसन, नोटिफिकेसन department letter number अर्थात् दोस्रो नोटिफिकेसन 38482 एलपीले भन्यो अघिल्लो नोटिफिकेसनको अर्डर क्यान्सल गरिएको छ, एज is where is बेसिसमा फेरि सर्वे सुरु गर। तेस्रो नोटिफिकेसनले सर्वे होल्ड गर्नु भनेर दिएको अर्डर क्यान्सल गरेको। यसको मतलब हुन्छ पहिलो नोटिफिकेसन जो scheme for distributing homestead pattas among landless tea garden labourer in North बेङ्गालको लागि निकालिएको जुन चाहिँ थियो त्यसैको लागि एज is where is बेसिसमा फेरि सर्वे सुरु गर। अर्थात् Scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal अनुसार 5 डेसिमल पट्टाको लागि एज is where is बेसिसमा सर्वे सुरु गर। एज is where is बेसिसमा फेरि सर्वे सुरु गर, तर के को लागि? के को लागि? Scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal स्किमको लागि, अर्थात् ल्यान्डलेसलाई दिने 5 डेसिमलको लागि। सरकारले नोटिफिकेसनमा फनफनी घुमाउँदै त्यही scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme लागू गर्दैछ। यसैले वीरेन्द्र रसाइली भन्छ नोटिफिकेसन होइन, पहाडका श्रमिकहरूलाई जसको जति जमिन छ उसलाई उत्तिकै जमिनको पट्टा दिलाउने नयाँ स्किम ल्याऊ। तर अनित थापा भन्दैछन् यस्तो, सुन्नुहोस् त के भन्दैछन् तिनी।
यो 5 डेसिमल हो कि पुरै पाउने हो कि मानिसहरू अन्यलमा छ, यसको विरोधको आवाजहरू पनि उठिरहेको छ, कसरी
खासमा अन्य मान्छेहरू अन्यलमा छैन, हेर्नुहोस् रिपोर्टर लिडरहरू अलिक अन्यलता भएको हो, किन क्लियर नोटिफिकेसन निक्लेको छ नि त, सर्वे चाहिँ जस्तो छ त्यस्तै गर्नुपर्छ भनेर एज वेयर it is एउटा नोटिफिकेसन निक्लेको छ, त्यो नोटिफिकेसन दिएको छ। तर अहिले एटलिस्ट मेरो हिसाबमा चाहिँ हेर्नुहोस्, हाम्रो मान्छेको राम श्याम जसको भए पनि हामी कति, हाम्रो कति एकर हाम्रो ल्यान्ड छ, 2 एकर छ, 5 डेसिमल छ, 10 डेसिमल छ, एटलिस्ट सर्वे गएर कमसेकम रामको नाममा यति रहेछ अकुपेन्सी भनेर ल्यान्डमा रेकर्ड हुन्छ नि त, बुझ्नु भएन? त्यहाँबाट कमसेकम
तर त्यो नोटिफिकेसन स्पष्ट छ र दाजु, जति छ त्यतिको सर्वे गर्नु चाहिँ भनेको छ, तर जति जमिन छ त्यति दिन्छु भनेको छैन।
मैले तपाईँलाई के भने अहिले मैले के एन्सर के दिन्छु सुन्नुहोस् न, मैले तपाईँलाई के एन्सर, अहिलेको जुन नोटिफिकेसन छ मैले जति छ त्यति सर्वे गरेर भनेर निक्लेको छ।
रेकर्ड
मैले अहिले पट्टाको कुरा गरेको छु नि, मैले अहिले सर्वे कुरा गर्दैछु। एटलिस्ट केही नभए पनि सपोज तपाईँको जमिन यहाँ सिन्कोनामा बस्नुहुन्छ र तपाईँको जमिन छ अब, तर ल्यान्ड रिफर्ममा तपाईँ बस्दैछ भनेर रेकर्ड छैन नि, पोजिसन रेकर्ड छैन नि त। एटलिस्ट केही नभए पनि मेरो टाइममा हाम्रो मान्छेहरूको पोजिसन रेकर्डमा बनियोस् न, अर्कोले आएर मैले सकेन अरे, अर्कोले आएर त्यो पोजिसनमाथि फाइट गर्छ नि त, एक स्टेप त हामी अगाडि बढ्दैछौँ नि।
यस्तो कुरा पनि आउँछ दाजु, यो कम्पनीहरूले अथवा हामी चाहिँ जुन जमिनमा छ त्यसको पर्मिसिभ पोजिसन हामीसित छ, अनि जुन स्किमबाट जमिन दिइँदैछ त्यो स्किम ल्यान्डलेसहरूलाई दिने हो, अनि हामीलाई पर्मिसिभ पोजिसनबाट हटाएर यो ल्यान्डलेसहरूलाई दिने जमिन दिने भनेर तपाईँलाई आरोप लाग्दै आएको छ।
अब हेर्नु, आरोप त मलाई गोर्खाल्यान्डै बेच्यो भने पनि लगाएको नि, गोर्खाल्यान्ड थियो र बेच्नु मैले भन्नुहोस् त, यो आरोप त राजनीतिमा एउटा लगाउने एउटा प्रथा हो नि, बुझ्नु भएन?
त्यसको अलिक टेक्निकल कुरा गर्नुहोस् न त, कस्तो पर्मिसिभ पोजिसनमा पहिला थियो त्यो जम्मै
अब तपाईँलाई मैले होइन, तपाईँलाई मैले टेक्निकल कुरा पहिला गरेको छु, नोटिफिकेसन पढ्नुभयो, त्यहाँ पट्टाको कुरा छैन, अहिले पोजिसनको कुरा मात्र छ, कति छ तपाईँको जमिन नाप्ने, बुझ्नु भएन? फर्स्ट थियो, फर्स्ट नोटिफिकेसन डेसिमलको पट्टाको कुरा थियो,
तपाईँको स्पष्ट कुरा अहिले नै यति डेसिमल दिइहाल्छ भन्ने चाहिँ छैन।
छैन छैन, म एकदम म तपाईँलाई पनि छैन। अहिलेको नोटिफिकेसन के छ भने अहिले तपाईँहरूको सर्वे गर्ने कति छ भन्ने, बुझ्नु भएन? त्यहाँदेखि सर्वे सब कम्प्लिट भयो त्यहाँबाट हामी फाइट गर्ने, किनभने कतिवटा ठाउँमा 4 एकर 3 एकर तपाईँहरूलाई निर्पाणीतिर पाइरहेको छ नि त, जति थियो त्यति सर्वे गरेकोहरू, तर उनीहरूको लामो लडाइँ थियो, तर उनीहरू लड्दै आयो नि त। तर मैले भनेको अब जति अहिले हाम्रो सर्वे हुँदैछ त्यो सर्वेको त कमसेकम अहिले यतिको यसको पोजिसन र भनेर गभर्मेन्ट ल्यान्ड रिफर्ममा रेकर्ड हुन्छ नि, हाम्रो राम्रो रेकर्ड चालु भन्नुहोस् त, अहिले हाम्रोमा छैन नि त।
यसको नोटिफिकेसन डिएम मार्फत आयो, अनि जिटिएल
डिएम होइन, government land reform government West बङ्गालबाट आएको
डिएम मार्फत नै थियो पहिलाको नोटिफिकेसन होइन,
होइन, वेस्ट बङ्गालको मतलब ल्यान्ड रिफर्म डिपार्टमेन्टमै आउँछ।
अनि जिटिएलाई चाहिँ यो लागू गर्नमा किन हतार होला भनेर पनि
लागु गर्नु हतार छैन, अहिले पनि मलाई हतार छैन, हेर्नुहोस् लागु गर्नु, मलाई लागु गर्नु मलाई गर्नु हतार छैन, तर मेरो कन्सेप्टमा चाहिँ मेरो के अरे मेरो लिडरसिपमा चाहिँ कमसेकम हाम्रो मान्छेको जमिन उहाँहरूको नाममा होस् भन्ने मेरो आकाङ्क्षा हो, बुझ्नु भएन? मेरो लिडरसिपमा मेरो मान्छेको नाममा जुन अहिले उहिलेदेखिको बसेको हाम्रो नामकरण भएको छैन, हाम्रो नामकरण होस् न भन्ने मेरो आकाङ्क्षा हो। हतार छैन यसमा, कसैलाई जबरजस्ती पनि छैन, फोर्सफुल्ली पनि छैन।
यो सबैतिर विरोध हुँदाखेरि तपाईँले यो फिर्ता पनि लिनुपर्ने अवस्था आएको थियो, अब फेरि त्यस्तो अवस्था आउँदैन अहिले पनि।
अब होइन होइन मैले भने त उहाँहरूले अब म के अरे अहिले पनि भन्छु, म सबै कुरो जान्दिनँ, मलाई इच्छा थियो कि मेरो मान्छेको नाममा जमिन होस्, तर मैले जुन चिज ल्याएँ मान्छेको नाममा जमिन हुन्थ्यो तर कम्ती हुन्थ्यो रहेछ, कसैको बेसी थियो रहेछ, उहाँहरूले विरोध गर्नु पाएँ नि, मैले त एक्सेप्ट गरेँ नि त, एक्सेप्ट गरेर मैले फेरि गभर्मेन्टलाई बुझाएँ, अर्को नोटिफिकेसन ल्याएँ जुन चाहिँ हामी सबै जमिन नापिदिए जाओस् भनेर। अब सपोज मेरो लिडरसिपमा हाम्रो कमसेकम रामको श्यामको जसको पनि होस् यो चाहिँ यति जमिन चाहिँ यसकोमा छ है भन्ने गभर्मेन्टको खातामा पस्यो भने त्यहाँदेखि अर्को म लिडरहरूलाई मेरो पछाडि उसले फाइट गर्नु उसलाई सजिलो पर्छ।
अनित थापाको बयानले बताउँछ तिनले न नोटिफिकेसन पढेका छन् न स्किम पढेका छन्। खतरनाक कुरा यही हो कि जिटिएको कार्यपाललाई केही पनि थाहा छैन। त्यसै बित्थामा 5 डेसिमलको विरोध भइरहेको छैन। धन्य मानौ कि वीरेन्द्र रसाइलीहरू, वन्दना राईहरू जस्ता अधिवक्ताहरू हामीसित छन् र जनतालाई ल्यान्डलेस हुनबाट बचाउन निरन्तर लागि परिरहेका छन्, डिस्कोर्स मागिरहेका छन्, बहस मागिरहेका छन् र निचोडमा निष्कर्षमा पुगौँ भनिरहेका छन्।
अब अनित थापालाई नै नोटिफिकेसनबारे थाहा छैन भने यी पञ्चायत सदस्यलाई के थाहा होला, के बुझे होला नि त यी पञ्चायत मेम्बरले नोटिफिकेसन पढिसकेपछि?
यो ल्यान्ड सर्वे गर्नुभन्दा पहिला हामी मर्मा भ्यालीको 3 जना पञ्चायत सदस्य, 1 जना समितिको सदस्य लगाएर 4 जना हामी ल्यान्ड एन्ड ल्यान्ड फर्ममा गएर नोटिफिकेसनहरू हेरेका थियौँ र त्यही आधारमा हामीले ल्यान्ड सर्वे गराउने विचार गऱ्यौँ। अनि मैले मेरो मर्माको लोवर भ्याली मेरो एरिया पर्छ, बिचमा जुगल भाइ र अप्पर भ्यालीमा विषम भाइ हुनुहुन्छ र मैले सबभन्दा पहिला मेरो एरियाबाट सर्वे गराउन चाहँदा चाहँदै पनि मेरोमा सर्वे हुन सकेन, किनकि मेरो एरिया चाहिँ फरेस्ट क्लासिफाई भएको कारणले सर्वे स्थगित गरियो र हिजोदेखिको विषम भाइको एरियामा सर्वे सुरु भएको छ। अनि यसमा चाहिँ अब एउटा यो पहाडमा 5 डेसिमल हो भन्ने एउटा कार्यक्रम चलेको छ, जुन चाहिँ पहिला हामी सबै मिलेर यसलाई खारिज गरेर हामीले हाम्रो जमिनको सबै अधिकार पाउनुपर्छ भन्ने हामीले सरकार समक्ष आवाज बुलन्द गरेर हामीले उठाएको आवाजलाई सरकारले सुनेर जुन फेरि नयाँ सर्वे गरी जारी गर्यो, नोटिफिकेसन जारी गरेर गाउँ गाउँमा अब जसलाई जरुरत छ जमिनको भन्ने, मेरो जमिनको जरुरत छ अनि जरुरत सँगसँगै मेरो जमिनको कागजपत्रको जरुरत छ भन्ने विचार भएकाहरूले यो जमिनलाई, यो नोटिफिकेसनलाई स्वीकार गरेको छ। र जुन यो 5 डेसिमलको जमिन हो, कसैले यसलाई नाना प्रकारले बुझाउने कोसिस गरिरहेको छ, एउटा कार्यक्रमै चलेको छ यो पहाडमा र मलाई लाग्छ जसले यो नोटिफिकेसनलाई राम्रोसँगले पढ्नुभयो, बौद्धिक जमातले भरिएको हजुरहरू सम्पूर्णले पढ्नै भयो होला आशा छ। र कसले कसले कुन कुन नजरले हेर्नुभयो त्यो आफ्नो विचार हो, आफ्नो सोच हो र मैले चाहिँ यसमा कुनै 5 डेसिमलको कुरा भेटेको छुइनँ।
जिटिए कार्यपाललाई किन नोटिफिकेसन र स्किमबारे थाहा छैन? किनभने नोटिफिकेसन चाहिँ जिटिएलाई आएको होइन, डिएमलाई आएको। मैले सुरुमा सरकारहरूको कन्सपिरेसीबारे केही उदाहरण राखेको थिएँ। नेतृत्व सही भएन भने सरकारले कसरी कन्सपिरेसी गर्छ त? 1954 को एब्जर्भ एरिया एक्ट रिपिल गरेर पहाडलाई बङ्गालमा नै टाँसिराखेर पहिले केन्द्रले कन्सपिरेसी गर्यो। बङ्गालमा पहाडलाई प्रशासनिक दखलमा राखेपछि बङ्गालले ल्याएको स्किम लागू त हुने नै भयो। तर कस्तो स्किम लागू हुँदैछ त? ल्यान्डलेस बनाउने, अर्थात् ल्यान्डलेसलाई दिने स्किमभित्र हालेर पर्मिसिभ पोजिसनबाट रहेका श्रमिकहरूलाई सधैँको निम्ति ल्यान्डलेस बनाउने। वीरेन्द्र रसाइलीहरूले गरेको अनुसन्धानले त यही बताउँछ। अब हेर्नुहोस्, गोर्खा एकता फुटाउन र गोर्खाल्यान्डको आन्दोलन दबाउन केन्द्र र राज्य दुवै मिलेर बारम्बार कन्सपिरेसी गरेको छ। तपाईँले पढ्नु भएको छ भने सुभाष घिसिङलाई त ज्योति बसुले के भनेका थिए? गोरा मोमो र चीनको सम्बन्ध छ भनेका थिए, विदेशी भनेका थिए अथवा नेपालको अनुप्रवेशकारी भनेका थिए। घिसिङलाई त आतङ्कवाद अधिनियम समेत लगाएको थियो। विमल गुरुङलाई पनि युएपिए मुद्दा लगाएको तपाईँहरूलाई थाहा छ नि। 11 जनजातिको सन्दर्भमा नेपालको अनुप्रवेशकारी बढ्छ भनेर केन्द्रले जवाब त दिएकै हो, त्यो कागजपत्र सबैकोमा छ। केन्द्र र राज्य दुवै भारतको गोर्खालाई विदेशी ठान्छ। बङ्गालमा अब आमारा बङ्गालीहरूले गोर्खाहरू नेपाल जा त्यसै भनेको होइन नि। केन्द्र र राज्यले हेर्ने दृष्टिकोण नै यस्तो छ। तरै पनि गोर्खा छुट्टै राज्य वा संवैधानिक हकको निम्ति लड्न छाडेका छैनन्। यस्तोमा यो ल्यान्डलेसलाई दिने पट्टाको कस्तो अर्थ निस्केला त? हाम्रा नेताहरूले बारम्बार ऐतिहासिक ब्लन्डरहरू गर्दै आइरहेका छन्। ती ब्लन्डरहरूको कारण नै पहाडको स्थिति यस्तो छ। फेरि अनित थापाको पालामा अर्को ब्लन्डर नहोस्। बस ज्ञान अथवा वीरेन्द्र रसाइलीले दिइरहेको चेतना यति त हो, सुर्ता त हो, पहाडको भविष्य बाँचिरहोस् भन्ने सुर्ता त हो। हेर्नुहोस्, आलोचना गर्नेहरू दुश्मन होइनन्, खासमा असली मित्र हुन्, जसले जहिले पनि तपाईँहरूलाई सम्पादन गर्न सिकाउँछ। तर पहाडमा उल्टो छ। अब यस्तै उल्टो हिँड्ने नेतृत्वले नै पहाडलाई जहिले सङ्कटमा पारेको छ। यो जुन पट्टाको कुरा छ, यसबारे अर्कोतिर पनि बहस चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। उनीहरू भन्छन् सर्वे गर, तर सर्वेपछि भेस्ट गरिएको जमिन जिटिएलाई दियो।
जिटिएले बाँड्छ, किनभने जिटिएको कानुन र सम्झौतामा जिटिएलाई जमिन बाँड्ने अधिकार दिएको छ। हो, दिनु त दिएको छ, तर जिटिएले कसरी बाँड्छ? जबकि जिटिएले जिटिए चलाउने रुल्स, बाइलज, रेगुलेसन्स, रेजुलेसन्स केही त बनाएको छैन। दोस्रो जिटिए सभाले ड्राफ्ट गरेर बङ्गालमा पठाएकै हो त, त्यो अहिलेसम्म अनुमोदन गरिएको छैन। यता जिटिए एक्ट, दागोपापा एक्ट जिउँदैछ होइन त, बङ्गालले कसरी अनुमोदन गर्छ होला? कसैलाई पनि थाहा छैन, कहीँ पनि बसै छैन। जबकि दागोपापा होस् वा जिटिए दुवै थापेर नेतृत्वले अघिबाटै ब्लन्डर गरिसकेको छ। खोल जिटिएको छ तर चल्दैछ दागोपापा, कसरी अनुमोदन गर्छ त? यसो त जिटिएलाई नै सर्वे गर्ने, भेस्ट जमिन रिज्युम गर्ने र बाँड्ने अधिकार छ भने फेरि किन बङ्गालले सर्वे गर्नु त? सर्वे चाहिँ बङ्गालले गर्नु, बाँड्नु चाहिँ जिटिएले किन? कतै पनि मेल खाने कुरा भएन त यो त। कि त सर्वे पनि जिटिएले गर्नु पर्यो, जमिन पनि जिटिएले बाँड्नु पर्यो। सक्छ त जिटिएले? बङ्गालले गर्ने सर्वे तर scheme for distributing homestead pattas among landless tea garden labourer in North बेङ्गालको लागि हो नि त। डिएमलाई scheme for distributing homestead pattas among landless tea garden labourer in North Bengal scheme लागू गर्न अथवा 5 डिसिमल पट्टा दिन सर्वे गर्नु र त्यसपछि जमिन रिज्युम गर्न प्रपोजल पठाउनु भनिएको छ नोटिफिकेसनमा। पढ्नुहोस् न नोटिफिकेसन, पहिलो नोटिफिकेसनमा स्किम समेत गाभेर पठाइएको छ नि। यो प्रपोजल पठाइसकेपछि बङ्गालले 1 नम्बर खतियानमाथि सर्वे गरिएको जमिन हालिसकेपछि त किन चाहिँ जिटिएलाई जमिन बाँड भनेर दिन्छ त? यसैले कसैले पनि पट्टाबारे कुनै पनि अभियान गर्छ भने सरकारहरूलाई सजिलो बनाइदिन गर्नु हुँदैन, जनतालाई सजिलो बनाइदिन गर्नुपर्छ। कि त जिटिएले सर्वे गर, जमिन छुट्याउ र बाँड, तर रुल्स अनुसारले। यसको पनि प्रशासनिक मेकानिजम हुन्छ, त्यसलाई प्रयोग गरेर। तर पोलिटिकल फाइदाको लागि यस्तो संवेदनशील विषयलाई दुरुपयोग गर्न चाहिँ हुँदैन, फेक सुर्ता देखाउनु हुँदैन। फेरि अर्को विश्लेषणमा भेटौँला, हेर्दै गर्नुहोला खबरम्यागजिन। धन्यवाद।